प्रधानमन्त्रीको राजीनामाबारे संसदमा मतभेद, साम्पाङको माग, ज्ञानेन्द्र शाहीको प्रतिवाद। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सङ्घीय सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन शाहको राजीनामा माग गरेपछि राजनीतिक वृत्तमा बहस चर्किएको छ। यसैबीच ज्ञानेन्द्र शाहीले भने प्रधानमन्त्रीको राजीनामा माग्नुपर्ने कुनै कारण नरहेको बताएका छन्। सांसद शाहीले अध्यक्ष साम्पाङलाई लक्षित गर्दै जनताको मत र जनादेशको सम्मान गर्नुपर्ने बताएका छन्। उनले विगत 35 वर्षदेखि देशमा भ्रष्टाचार र लुट मच्याउने व्यक्तिहरू विरुद्ध जनताले अहिलेको नेतृत्वलाई मतदान गरेको दावी गरेका छन्। माननीय हर्क साम्पाङज्यूलाई मेरो विनम्र अपिल छ, प्रधानमन्त्रीज्यूको राजीनामा माग्नुपर्ने कुनै कारण छैन। याद गर्नुहोस्, तिनै शक्तिहरूले 35 वर्षसम्म यो देश लुटे, भ्रष्टाचार गरे, तिनैका विरुद्धको लडाईँमा अहिलेका जनताले मतदान गरेका हुन्, शाहीले बताएका छन्। यसअघि साम्पाङले जारी गरेको प्रेस विज्ञप्तिमा प्रधानमन्त्री संसदको सम्मान कायम राख्न असफल भएको, नीति तथा कार्यक्रम प्रस्तुतको समयमा अनुपस्थिति रहेको तथा सांसदहरूले उठाएका प्रश्नको जवाफ नदिएको आरोप लगाएका थिए। उनले यसलाई संसदीय अभ्यासमाथिको गम्भीर अवमूल्यन भन्दै प्रधानमन्त्रीलाई नैतिकताको आधारमा पदबाट हट्न आग्रह गरेका छन्। यता शाहीले संसद जनताको आवाज बोल्ने सर्वोच्च प्रजातान्त्रिक मञ्च भएको उल्लेख गर्दै प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने बताएका छन्। हामी सबै मिलेर देशलाई अगाडि बढाउनुपर्छ। हाम्रो माग यति मात्रै हो कि प्रधानमन्त्री प्रजातान्त्रिक भइदिनुहोस्, संसदप्रति उत्तरदायी भइदिनुहोस्, उनले भने। प्रधानमन्त्री शाह वा उनको सचिवालयले भने हालसम्म यी आरोप र प्रतिक्रियाबारे औपचारिक धारणा सार्वजनिक गरेका छैनन्।